ए आगो त बलेको छ नि, आगो पनि छैन। खानु पर्यो अलिकति। सन्च पैसा सरीको यति पनि खाइँदैन र भात पनि छ। गाउँले छ नि त, धेरै धुनु पर्दैन। दाँत पनि कति चाहिँ धुनु छ जाडोले गर्दा। यति साह्रो कराउँछ है गैँती जातो परेको र त परेको छैन रहेछ। कति कराइरहेको छ यसको घे घे। यो मान्छेको पहिला बसाउँछु अनि सुँगुरलाई दिन्छु अनि। के साह्रो आएको नि डम्माडुमी कुहिरो, अँधेरो न अँधेरो। काम छैन, दाम छैन, पसल जाने काम छैन। हाँस हेर्दा हेर्दा रिँगाटै छुटिसक्यो।
कुट्दा कुट्दा लठेले चुलै।
अनि उनका मात्रै चामा टुकिङको हो छानिङको।
घाँटी दुख्छ नि फेरि। आया घाँटी दुख्यो ल त। आइ घाँटी दुख्यो, यत्रो गाँठो पऱ्यो। कसले बचाइ गर्ने नि काट्नु पऱ्यो।
लेन बेले म चिरिदिन्छु म।
जानु हुँदैन, अल्छी लाग्छ जानु जाडोमा। घाँटीको साँच्चै नै।
ल म त गाईहरू घाँस ल्याइरहेको छु। आमै तिनीहरू पक्क है तिनीहरू।
तिन त नपकाउने बिहानको बासी तिन।
माङ्गो नै।
हँ?
यहाँ पनि।
किन?
हेलो।
त हुँदैन कोलो।
खोइ दुध बाउ। काटिदिए पो त दुध। यसो घाँसमा जानु पऱ्यो। घाँस सामान फाल्नु पर्यो। बाख्राको खोर्सानी के सुनेको थिएँ मैले।
बिहानको बासी भन्दा त्यो बासी तिन खास पकाउनु पर्दैन।
त्यो पनि धेरै हुन्छ।
यत्तरीका मासु खाँदा खाँदा भात पनि।
दिन मौसम।
ढङ्गै पो हुन्छ। उहिले आफै जन्मेको मान्छे, म जङ्गलमा पनि बस्ने मान्छे।
म छ नि मान्छे त। म हिँड्छ फेरि हुन्छ।
मेकअप चाहिँ यो चाहिँ सुपले खाओस्, कोही पनि नखाने।
ल।
भात पनि।
भन्नु है।
ठुल्ठुलो छ कोइला। एकछिन।
ढेपा पनि मरे।
बल्ल भित्तामा बनाउन भनेको त बनाउँदैन यहाँ त।
गैरे भने बेला त गोले पो रहेछ हौ आमै। अनि
मैले त दारूमा पकाउनु पर्यो भात।
मैले दारूले पुग्दैन मलाई त।
यो के जति अरे लन्ठा मारा मास्ने। गाउँले चाहिँ यो कुरा चाने। काम पनि गरिँदैन, भात पनि खाइँदैन। दिनभरि पर्खी पर्खी लाउँदैछु, काम पनि छैन। मनीषा।
दुध पो खाने हो त।
भात पनि नपकाउनु।